गलेश्वर धाममा आइसकेपछि नलिबाल फोड्ने, त्यस पछाडि आफ्नो कामनाहरूलाई चाहिँ के लिएर आएको छ भगवान सामु माग्ने भन्दाखेरि पनि चढाउने, भगवानले स्वीकार गर्न पनि सक्नुहुन्छ, अस्वीकार पनि गर्न सक्नुहुन्छ। हजुरको चाहिँ निष्ठा कर्ममा भर पर्ने कुरा हो साथीहरू। कर्म गरौँ, फलको आशा चाहिँ नगरौँ है साथीहरू। ठ्याक्कै म चाहिँ हाम्रो गलेश्वर बाबाको अगाडिबाट म चाहिँ अब नरिवल फोड्दैछु साथीहरू। विशेष गरी यहाँ आइसकेपछि चाहिँ एकैचोटिमा फुटाउनु पर्छ भन्ने चाहिँ यहाँको चलन रहेछ। फुट्छ कि फुट्दैन हेरौँ है साथीहरू, ध्यान दिएर हेर्नु है। एउटा हातमा चाहिँ मोबाइल समातिराखेको छु, अब एउटा हातले फुट्छ कि फुट्दैन म चाहिँ कन्फ्युज भएँ है साथीहरू। त्यही पनि भगवान्को शक्तिले सायद फुट्छ होला। जय गलेश्वर बाबा, जय गलेश्वर। ल फुटो है साथीहरू, पानी चढाउने हो यहाँनिर। यतापट्टि हनुमान हुनुहुन्छ, हनुमानजीको पनि दर्शन गरिहालौँ। त्यस पछाडि नन्दी बसिराख्नु भएको छ महादेवलाई चाहिँ यता हेरेर हेर्नु त पुरै गार्ड गरिराख्नु भएको छ। 108वटा शिला यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। मैले लिएर आएको जल चाहिँ यहाँ रहेको चाहिँ 108वटा शिलामा अब एक एक गरी है भगवान्लाई सम्झेर, मेरो मनको चाहिँ कामनाहरूलाई सम्झेर एक एकवटा शिलालाई अब म साथीहरू बारम्बार एक एक गर्दै जल चढाउँदै जान्छु है। हजुरहरूको पनि मनको कामनाहरू साथीहरू पुरा होस्। जसले आजको यो ब्लग हेरिराख्नु भएको छ, मैले चाहिँ हजुरहरूलाई चाहिँ गलेश्वर धाममा आएर बाबाको दर्शन गर्न आएर चाहिँ हजुरहरूको पनि कामना इच्छा है, दुख बिरामी हुनुहुन्छ भने स्वास्थ्य लाभको कामना गर्दै साथीहरू म चाहिँ एक एक गरी हाम्रो चाहिँ शिलालाई चाहिँ पानी चढाइराखेको छु। देख्न सक्नुहुन्छ एकदमै सुन्दर ठाउँमा बस्नु भएको छ गलेश्वर महादेव। पहाडै पहाड पर्वतहरूको चाहिँ बिचौबिचमा, त्यस पछाडि बेसी जस्तो भागमा चाहिँ क्या एकदमै भन्छ नि पहाडै पहाडको तल्लो भागमा चाहिँ खोलाको किनारा कालीगण्डकीको नजिकै बस्नु भएको छ हाम्रो गलेश्वर महादेव। सबैजनाको मनको कामनाहरू पुरा होस्, आँटेको सोचेको चिताएको सबै कुराहरू पुरा होस्, मेरो साथसाथै मेरो साथीभाइहरू सबैजनाको है साथीहरू। म चाहिँ शुद्ध जल अहिले चढाइराखेको छु शिलामा। 108वटा शिला हुनुहुन्छ यहाँनिर। यहाँ हेर्नु त कस्तो, मलाई चाहिँ नामै आएन साथीहरू, कमेन्ट गर्नु है। दर्शन गरेँ मैले देउतालाई, धेरै देवी देउताहरू यहाँ बस्नु भएको रहेछ। यतापट्टि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर धेरै देवी देउता क्या साथीहरू। गलेश्वरमा त चाहिँ नदेखेको क्या, मैले जन्मेदेखि आजसम्म नदेखेको देवी देउताहरू, सन्तहरू पनि हुनुहुँदो रहेछ। हजुरहरूले चिन्नुभएको सन्त देउता देवी देउताहरू कमेन्ट गर्दै जानुहोला है। यतापट्टि सन्त हुनुहुन्छ, यतापट्टि देवी देउताहरू पुरानो कालखण्डको सायद सबैजनाको हेर्नु त एकदमै अद्भुत चाहिँ शक्ति भएको ठाउँ हो क्या साथीहरू गलेश्वर बाबाको धाम। म बेनीमा छु, बेनीबाट म दर्शन गराइरहेको छु। यतापट्टि अब मलाई चाहिँ नाम थाहा भएन साथीहरू, तैपनि म सबैजनालाई सबै देवी देउताहरूलाई एकमुष्टमा मैले प्रणाम गरेँ, म दर्शन गर्दैछु है साथीहरू। हजुरहरूको पनि इच्छा कामनाहरू पुरा होस्। घन्टी बजाए हेर्नु न कस्तो राम्रो ठाउँ, कस्तो सुन्दर ठाउँ, काली गण्डकी किनारामा बगिरहेको छ। साथीहरूले आवाज सुन्नुभयो होला। यतापट्टि यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै गलेश्वर बाबाको मन्दिर अगाडि भनौँ पछाडि भनौँ, हजुरहरूलाई सहज जसरी हुन्छ त्यसरी बुझ्नु होला है। म साथीहरूलाई चाहिँ मन्दिरको परिक्रमा चाहिँ दाहिनेबाट गरेर हजुरहरूलाई दर्शन गराइराखेको छु। यतापट्टि हनुमानजी हुनुहुन्छ, त्यस पछाडि आमा राम सीता, राम लक्ष्मण सीता साथीहरू हनुमान है। यहाँ एकमुष्टमा एकैचोटि मैले चाहिँ यसरी चारजना एकै ठाउँमा बस्नुभएको मूर्ति चाहिँ यहाँ गलेश्वरमा आइसकेपछि मात्रै देखेँ साथीहरू। अलिकति नदेखेको कुरा साथीहरूलाई चाहिँ मैले आज दर्शन गराइरहेको छु। एकदमै ओहो राम्रो ठाउँ। गलेश्वर बाबाको धाममा आएर मनको कामनाहरू मागेपछि इच्छा पुरा हुन्छ होइन आमा? है, यहाँ आमा बेसार काटेर बसिराख्नु भएको छ। शिवजी साथीहरू बसिराख्नु भएको छ, हेर्नुहोस् है, आशीर्वाद दिइराख्नु भएको छ। आशीर्वाद लिनु होला, म पनि लिइरहेको छु, आशीर्वाद चाहिँ लिनु होला है साथीहरू। अलिकति धेरैवटा चाहिँ मैले नबुझेको नदेखेको मूर्तिहरू पनि पर्नुभयो। यहाँनिर चाहिँ कृष्णजीलाई मैले देखेको थिएँ, कृष्णजीलाई पनि म साथीहरू दर्शन गराइदिइहाल्छु। राधे राधे। हेर्नु त कस्तो प्यारो कस्तो राम्रो बाँसुरी बजाएर बसिराख्नु भएको छ। यो चाहिँ हाम्रो मेन भित्रको ऊ हो है, मेन मन्दिर हाम्रो चाहिँ गलेश्वर महादेवको। खोला छङछङ्गी बगेको आवाज सुनिराख्नु भएको होला साथीहरू। यो खोला चाहिँ ठ्याक्कैसँगले रौघाट भनिन्छ। पहिला पहिला चाहिँ यहाँनिर सुन खोज्न आउनु हुँदो रहेछ, सुन खानी पनि भनेर बुझ्नु हुँदो रहेछ। धेरै जसो चाहिँ यहाँको चाहिँ स्थानीयवासीहरूले उहाँहरूको चाहिँ सुन खोज्ने ठाउँ रहेछ यो पहिला पहिला। मन्दिर पछाडिपट्टि खोला बगिरहेको छ साथीहरू, रौघाट। मैले नरिवल फोडेँ, त्यस पछाडि नन्दीलाई हेरेँ, चट्टान हेरेँ। 108 हाम्रो चाहिँ अगाडि प्रवेश गर्ने बेलामा शिलाहरूलाई एक एक गरी पानी चढाए। हजुरहरूलाई आजको ब्लग कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है साथीहरू। म धेरै टाढाबाट है, इटहरीबाट बेनीसम्म पुरै पूर्वबाट पुरै पश्चिम आएर बाबाजीको चाहिँ दर्शन गर्ने सौभाग्य अवसर मिल्यो। साथीहरूलाई पनि दर्शन गराउन पाएँ, म धेरै खुसी छु आज। बाबाजीले सबैजनाको मनको कामना पुरा गरिदिनुहोस् है साथीहरू। आजको लागि चाहिँ म छुट्टिन्छु, अर्को ब्लगमा फेरि चाँडै भेटौँला साथीहरू। सी यू साथीहरू, बाई बाई।